दर्शकवृन्द नमस्कार, म भवानी दाहाल। कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने क्रममा आज हामी छलफल गर्न गइरहेको विषय आज सरुवा रोगभन्दा नसर्ने रोगको प्रकोपहरू बढ्न थालेको छ भने व्यापक चर्चा आउन थालेको सन्दर्भमा आज छलफलका लागि आमन्त्रित अतिथि हुनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लाल। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यहाँ चाहिँ इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखामा निर्देशक अर्थात् त्यहाँको कार्यालय प्रमुख हुनुहुन्छ। यहाँ आफ्नै यहाँको विशेषज्ञता चाहिँ के भयो?
म चाहिँ चिकित्सक र त्यसपछि जनस्वास्थ्य विषयमा मैले चाहिँ थप अध्ययन गरेको छु।
यहाँ कहिलेदेखि त्यहाँ कार्यरत हुनुहुन्छ?
म त्यहाँ को निर्देशकको हिसाबले काम गरेको एक वर्ष अलिकति बढी भयो, तर त्योभन्दा पहिला पनि म त्यहाँ कीटजन्य रोग र हाम्रो चाहिँ ट्रपिकल रोगहरू भन्छौँ त्यो रोगको शाखा प्रमुखको रूपमा त्योभन्दा पहिला पनि मैले 1-1.5 वर्ष त्यहाँ काम गरेको छु।
हजुर। यहाँ हेर्दाखेरि यङ देखिनुहुन्छ, एउटा महाशाखाको प्रमुखमा अहिले पुग्नु भएको धेरै कम निर्देशक मध्ये यहाँ देखिनुहुन्छ। यहाँ आफैलाई कस्तो लाग्छ?
यस्तो छ, यो हामीले कुनै पनि जिम्मेवारीमा पुग्नु भनेको त एउटा खुसीको कुरा पनि हो, साथसाथै एउटा दायित्व बोध पनि हुन्छ। त्यसलाई हामीले अन्य तरिकाले लिँदैनौँ र यो पनि कुनै अप्रत्याशित एकैचोटि चाहिँ महाशाखा प्रमुख बन्ने हिसाबले मेरो चाहिँ अहिलेसम्मको करियर पनि होइन। मैले सुरुवातदेखि नै एउटा चिकित्सककै रूपमा काम गर्दै, मेडिकल अधिकृतकै रूपमा काम गर्दै आएर क्रमशः आफ्नो अनुभव जिम्मेवारी बढ्दै गएर लोकसेवाकै प्रक्रियाबाट बढुवा भएर यो जिम्मेवारीमा पुगेको छु।
अब हामी अलिकति थोरै कार्यालयगत विषयवस्तुतिर जाउँ।
हजुर,
यहाँको महाशाखाले मुख्यतया के के काम गरिरहेको छ?
अहिलेको हाम्रो महाशाखाको यो सङ्घीयता लागू भएपछि जुन स्वास्थ्य क्षेत्रको पनि पुनर्संरचना भयो, त्यस पश्चात चाहिँ जिम्मेवारी पहिलाभन्दा अलिकति थप पनि भएको छ। हालको कुरामा चाहिँ हेर्दाखेरि हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विशेष गरेर सरुवा रोगहरू, क्षयरोग र HIV बाहेकका सबै सरुवा रोग, सबै नसर्ने रोग, मानसिक स्वास्थ्य, कुष्ठरोग, अपाङ्गता सम्बन्धी कार्यक्रमहरू, पुनर्स्थापनाका कार्यक्रमहरू र साथसाथै महामारीहरू हुँदाखेरि महामारीको लागि पूर्व तयारी र त्यसको व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू चाहिँ हामी प्रमुख रूपमा हेर्ने गर्छौँ।
अब यहाँको चाहिँ एउटा सरुवा रोग सम्बन्धीको महाशाखा भनेर चिनिन्थ्यो पहिला, तर अहिले पछिल्लो चरणमा आएर यहाँहरूले सरुवा रोगका विषयमा यतिका कुरा गरिराख्दा यसमा यहाँले केही कुराहरू नसर्ने रोगका विषयमा पनि गर्नुभयो, जस्तो अपाङ्गता, त्यसको पुनर्स्थापना, यस्तो यो एउटा यो विषयमा चाहिँ यहाँले कसरी काम गरिरहनु भएको छ?
हजुर हजुर हजुर। यस्तो भयो, यहाँले भन्नुभएको ठिकै हो। पहिला चाहिँ जब हाम्रो एउटा केन्द्रीकृत प्रणाली थियो त्यो बेलामा स्वास्थ्य सेवा जनसङ्ख्या मन्त्रालयले नै केन्द्रदेखि स्थानीय तहसम्मको सबै कार्यक्रमहरू हेर्थ्यो। त्यो बेलामा चाहिँ छुट्टा छुट्टै महाशाखाहरू थिए। नसर्ने रोगहरू एउटा अर्कै महाशाखाले हेर्थ्यो, हाम्रो कुष्ठरोग र अपाङ्गता हेर्ने छुट्टै महाशाखा थियो। तर अहिले जब तीन तहको सरकारको निर्माण भएपछि कार्यान्वयन गर्ने पाटो, विशेष गरेर आधारभूत स्वास्थ्य सेवाका धेरै कामहरू चाहिँ स्थानीय तहबाट हुने, केही चाहिँ प्रदेशबाट हुने भएपछि अहिले केन्द्रीय निकायहरूको भूमिका अलिकति पहिलाभन्दा फेरिएको छ। अहिले हाम्रो मुख्य भूमिका भनेको राष्ट्रिय स्तरको नीति रणनीतिहरू तयार गर्ने, प्राविधिक दस्तावेजहरू जस्तै विभिन्न निर्देशिकाहरू हुन सक्छन् होइन, यिनीहरू तयार गर्ने र स्थानीय तह र प्रदेशलाई विशेष गरेर उहाँहरूको क्षमता अभिवृद्धिमा चाहिँ हाम्रो अहिलेको बढी जोड हुन्छ र उहाँहरूलाई आवश्यक पर्ने प्राविधिक सहयोग गर्ने, त्यो हिसाबले नै चाहिँ यसको अहिले पुनर्निर्माण भएको हो। यहाँले भनेअनुसार पहिला हाम्रो काम अहिले एकदम विस्तृत छ, तर पुनर्संरचना गर्दाखेरि चाहिँ धेरै कामहरू तल्लो हाम्रो स्थानीय तह मार्फत हुने भन्ने अवधारणाले सरकारले चाहिँ यसलाई पहिलाभन्दा अलिकति छरितो र चाहिँ सानो एउटा महाशाखा बनाएको जस्तो लाग्छ मलाई
अब यो तालिमको पाटो पनि भन्नुभयो यहाँले, क्षमता अभिवृद्धि भनेको तालिम होइन, तालिम पनि हो।
पनि हो। हजुर
यहाँ चाहिँ अब तीन तहको सरकार, तीन तहको सरकारसँग चाहिँ यहाँ कसरी पुगिरहनु भएको छ?
हजुर। हो, यो चाहिँ अब अहिलेको अवस्था सबैको लागि नयाँ भन्नु पर्यो, विशेष गरेर हामीलाई। त्यसमा पनि सरुवा रोगहरू प्रकोपहरू भनेको चाहिँ एकदमै तुरुन्तै रिस्पोन्स गर्नुपर्ने खालको क्षेत्र छ र यसमा सबैको सहकार्य, सबैको सहयोग पाइएन भने चाहिँ गर्न कठिन नै हुन्छ। र तीन तहको सहकार्य, समन्वय र सहअस्तित्वको जुन अहिले हामी कुरा गर्छौँ त्यसमा स्वास्थ्य क्षेत्र चाहिँ अलिक अरूभन्दा फरक छ जस्तो लाग्छ। उदाहरणका लागि हामीले यदि पत्राचारकै अथवा जुन सञ्चारको प्रक्रिया छ त्यो चाहिँ आधिकारिक प्रक्रिया अलि लामो छ। हामीले कुनै पनि कुरा स्थानीय तहसम्म पुर्याउनु पर्यो अथवा प्रदेशसम्म पुर्याउनु पर्यो भने सोझै सम्पर्क गर्न अलिकति कठिन छ व्यवहारिक। तैपनि व्यवहारिक हिसाबले उहाँहरूले यो कठिनाइ बुझिदिनु भएको छ। उहाँहरूले पनि कुनै त्यस्तो आवश्यकता पर्दा सोझै हामीलाई पनि सम्पर्क गरिराख्नु भएको छ र हामीले पनि उहाँहरूलाई चाहिँ सोझै अनुरोध पनि गरिरहेका छौँ। त्यो नभएको होइन, तर त्यो एउटा चाहिँ प्रणाली नै विकसित हुन अझै केही समय लाग्ला। केही ठाउँहरूमा चाहिँ अलिकति चुनौती पनि देखिएका छन्, तर मलाई लाग्छ हामी सबै तिनटै तहमा जो छौँ सबै यो सिक्दैछौँ। यसलाई क्रमशः अनुभवको आधारमा, सिकाइको आधारमा सायद यो परिष्कृत हुँदै जान्छ जस्तो लाग्छ।
अब यहाँहरूले जुन नीति बनाउँदै हुनुहुन्छ यो तिनै तहको सरकारसँग समन्वय गर्ने, अब स्थानीय तह महानगर, यहाँको महाशाखा भएकै काठमाडौँमा महानगर छ, तर त्यो स्थानीय सरकार हो।
हजुर
अब नीतिगत रूपमा यहाँ महानगरसम्म पुग्नु पर्यो भने प्रदेश मार्फत जानु पर्यो,
हजुर, प्रदेश मार्फत नगए पनि हाम्रो प्रधानमन्त्री कार्यालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत उहाँहरूसँग पुग्नुपर्ने, पत्राचार गर्नुपर्ने अवस्था छ।
सोझै गर्ने अहिले स्थिति त्यस्तो छैन।
हजुर हजुर, छैन छैन, हजुर
अब नीति यहाँहरूलाई चाहिने खालको नीति, यहाँसँग सम्बन्धित नीतिहरू चाहिँ अब पूर्ण रूपमा तयार भइसकेको हो।
त्यो चाहिँ छैन, प्रक्रियामै छ। र यहाँले जुन भन्नुभयो एउटा विशेष गरेर हाम्रो स्वास्थ्यमा, त्यसमा पनि हामीले काम गर्ने क्षेत्रको कुरा गर्दाखेरि हाम्रो चाहिँ स्थानीय तह पछि अथवा प्रदेश पछि छुट्टै स्वास्थ्यको नीति हुन सक्दैन, उपचारको पद्धति फरक हुन सक्दैन, रोगलाई सम्बोधन गर्ने फरक हुन सक्दैन, बिरामीले पाउने सेवा सुविधा, उपचारमा पाउने औषधि फरक हुनु हुँदैन, त्यो कहीँ पनि हुँदैन। र सङ्घीयता जहाँ लागू भएको अन्य मुलुकको नि अभ्यास हेर्ने हो भने ती सबै ठाउँमा चाहिँ एउटा राष्ट्रिय रोग नियन्त्रण केन्द्र भनेर चाहिँ स्थापना भएको हुन्छ। आधारभूत स्वास्थ्य सेवा सबै त्यहाँको स्थानीय तहबाटै प्रदान भएको हुन्छ भने राष्ट्रिय स्तरमै रोगहरूको लागि हेर्ने विशेष गरेर र प्रकोपहरू सबै हेर्ने गरेर एउटा चाहिँ राष्ट्रिय रोग नियन्त्रण केन्द्र भनेर चाहिँ हुन्छ। चाहे त्यो हामी अमेरिकामा हेरौँ, भारतमा हेरौँ, चिनमा हेरौँ, फिलिपिन्स, धेरै कोरिया, जापान, सबै ठाउँमा त्यो नै अवधारणा छ। र मैले जानेसम्म, मलाई जानकारी भएसम्म स्वास्थ्य मन्त्रालयले पनि त्यही अवधारणामा काम गर्दैछ। यहाँले अघि नै जुन भन्नुभयो विभिन्न चुनौतीहरू जुन छ त्यो सम्बोधन गर्नका लागि र त्यो तिनटै तहकोमा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्दाखेरि सेवामा पनि एकरूपता, गुणस्तरमा, मापदण्डहरूमा पनि एकरूपता होस्, त्यसको लागि पनि त्यो आवश्यक छ। तर त्यो नबन्दै पनि हामीले सबै स्थानीय तहमा पनि र प्रदेशमा पनि स्वास्थ्य सेवा सहज गर्नको लागि चाहिँ उहाँहरूलाई अलिकति सहयोगी होस् भनेर विभिन्न उहाँहरूकै सबैको सल्लाह सुझाव अनुसार चाहिँ हामीले विभिन्न निर्देशिकाहरू, उपचार पद्धतिका कुराहरू, नीति रणनीतिहरू पनि कति बनिसक्यो, कति बनाउने प्रक्रियामा छौँ र सोही अनुसार हामीले चाहिँ उहाँहरूको क्षमता अभिवृद्धिको पनि विभिन्न कार्यक्रम ल्याएका छौँ, जसले गर्दा त्यहाँ चाहिँ मुख्य मुख्य रूपमा प्रदेश र स्थानीय तहका उहाँहरूले नै आफूले छान्नुभएको सहजकर्ताहरूलाई हामी तालिम दिन्छौँ। जसपछि ती कार्यक्रमहरू, ती तालिमहरू त्यहाँ तल र त्यो सेवाहरू तल सञ्चालन गर्नलाई उहाँलाई सजिलो होस्। अहिले हामी त्यसमा बढी चाहिँ अहिले केन्द्रित भएर काम गर्दैछौँ।
अब यहाँले क्षमता अभिवृद्धि र स्थानीय तहहरूसँग जुन त्यसको तालिमको कुराहरू गर्नुभएको छ, यहाँले एउटा शब्द भन्नुभयो सहजकर्ता, उहाँहरूले छानेको सहजकर्ता कस्तो, उहाँ चाहिँ सरकारी लेभलमा कार्यरत कर्मचारीहरू हो कि अथवा एउटा चाहिँ सोसल मोबिलाइजर हो, उहाँहरू कस्तो?
हजुर हजुर, हामीले मुख्य रूपमा काम गर्ने भनेको चाहिँ चिकित्सा क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग नै बढी काम गर्छौँ, तर सबै चाहिँ छैनन्, अरू पनि त्यसमा हुन्छन्। उदाहरणका लागि हाम्रो विशेष गरेर सरुवा रोग, नसर्ने रोगहरूको प्राविधिक कुराहरू कसरी उपचार गर्ने, बिरामीको व्यवस्थापनको सम्बन्धमा तालिम दिनु पर्यो भने त्यहाँ नै उपलब्ध अस्पतालहरू हुन सक्छन्, त्यहाँ मेडिकल कलेजहरू हुन सक्छन्, यी सरकारी पनि गैर सरकारी पनि। मैले त्यही भएर भनेको उहाँहरूले नै पहिला चाहिँ छान्नुभएकोलाई र त्यसपछि त्यहाँका नर्सिङ स्टाफ, प्यारामेडिक, प्रयोगशालाकर्मी, चिकित्सकहरूलाई तालिमको स्तर र त्यो तालिमको आवश्यकता हेरेर त्यसरी उहाँहरूको क्षमता वृद्धि गर्छौँ, जसले गर्दा आगामी दिनमा स्थानीय तहलाई सानो सानो कुराको लागि प्रदेश अथवा केन्द्रको मुख ताक्न नपरोस्, उहाँहरूसँग आफै चाहिँ त्यो प्रशिक्षित तालिम प्राप्त चाहिँ व्यक्तिहरू हुनुभयो भने त्यो सेवा चाहिँ दिनलाई सहज होस् भन्ने हिसाबले चाहिँ हामीले गर्छौँ।
अब यहाँले अहिले राखिराख्नु भएको कुरा देशभरका स्वास्थ्यकर्मी लगायतले हेरिरहनु भएको छ।
हजुर
यो अहिले चाहिँ सरुवा रोगको जुन स्थिति, ए पहिलाको भन्दा कम भएको हो?
यस्तो छ, सरुवा रोगको स्थिति कम भन्दा पनि स्वरूप परिवर्तन भएको भन्छु म। अहिले हामीले रोगभारको कुरा गऱ्यौँ भने नसर्ने रोग अत्याधिक बढेर गएको देख्छौँ होइन। अहिले हाम्रो आधुनिक जीवनशैली, हाम्रो विभिन्न बाध्यताहरू भनौँ, कार्यको हाम्रो जुन काम गर्ने शैली चाहिँ कहाँ हामी बढी चाहिँ कुर्सी टेबलमा बसेर बढी काम गर्ने अवस्था होइन, फेरि हाम्रो वातावरणका कुराहरू भए, स्वच्छ हावापानी खाने कुराहरूको सबै प्रभावले गर्दा नसर्ने रोगहरूको चाहिँ रोगभार अत्याधिक बढेको छ। धेरैजसो सरुवा रोगहरू चाहिँ नियन्त्रणमा पनि आएका छन्, तर सरुवा रोग पूर्ण रूपले हटिसकेको छैन। नयाँ रोगहरू चाहिँ हामी कहाँ बढ्दो छ। उदाहरणका लागि विभिन्न किसिमका रोगहरू जस्तै डेङ्गी रोगको कुरा गरौँ, विश्वव्यापी बढ्दो छ। मौसमी रुगाखोकी अर्थात् सिजनल इन्फ्लुएन्जा भन्छौँ, त्यो बढ्दो छ। र जति चाहिँ हाम्रो विश्वसँग यातायातको सम्पर्क चाहिँ बढेको छ, विश्वको कुनै पनि एउटा भागमा देखिने एउटा रोग कुनै समय नेपालमा आउन सक्छ होइन। त्यो भएको हिसाबले रोगभार चाहिँ मैले भने कि कम भएको छैन, स्वरूप परिवर्तन भएको छ। अवश्य पनि धेरै चाहिँ रोग अहिले चाहिँ हाम्रो लागि ठुलो चुनौती, हाम्रो भन्नाले स्वास्थ्य क्षेत्र मात्र होइन, यो समग्र देशकै लागि चाहिँ सबभन्दा ठुलो चुनौती भनेको चाहिँ नसर्ने रोगहरूको भार नै हो। तर सरुवा रोग अझै पनि चुनौतीकै रूपमा छ।
अब यो नसर्ने रोगहरूलाई चाहिँ कम गर्नलाई के गर्नुपर्छ होला?
नसर्ने रोग भनेको एकै दिनमा हुँदैन, तिनीहरू अधिकांश चाहिँ हाम्रो बच्चा जन्मेदेखि अथवा जन्मनु पूर्व पनि हामी भन्छौँ, गर्भावस्थामा हुँदादेखि नै को विभिन्न तत्त्वहरू छन्, जसको विभिन्न कारणहरू छन् जसले गर्दा क्रमशः चाहिँ ती रोगहरू लाग्ने। उदाहरणका लागि हामीका नेपालमा हुने सबैभन्दा बढी प्रमुख रोगहरूमा भन्नुहुन्छ भने मुटु रोग छ, श्वास प्रश्वासको रोग छ, मधुमेह अर्थात् डायबिटिज छ, क्यान्सर छ होइन। यी रोगहरू चाहिँ एउटा त धेरै हदसम्म वंशानुगत कुराहरू पनि त्यसमा आउँछन्। हाम्रो त्यसपछि जीवनशैलीको कुरा छ, किन खानपानको कुराहरू छ, यी सब कुराहरू जोडिएर आउँछ। उदाहरणको लागि हाम्रो अहिले चाहिँ खानाहरूमा पत्रु खाना अथवा जङ्क फुड भन्छौँ, त्यसको प्रयोग अत्याधिक हुन्छ। हाम्रो चाहिँ शारीरिक परिश्रम अहिले धेरै हुँदैन, हामी अधिकांश टेबल कुर्सीमा बस्ने, बढी चाहिँ हाम्रो मगजको काम बढी हुन्छ, मांसपेशीको काम कम हुन्छ भन्छौँ हामी। त्यसले एउटा कुरा रह्यो। खानाको अघि नै कुरा आइसक्यो कि खानामा स्वस्थ खाना भन्दा पनि हामी चाहिँ विभिन्न चाहिँ अस्वस्थ खानाहरू जसमा कोलेस्ट्रोल, त्यसपछि अन्य पदार्थहरू बढी भएका ती खाना, त्यसपछि नुनको मात्रा बढी भएको यी खानाहरू बढी अहिले चाहिँ प्रचलित छन्। फास्ट फुड भनेर जुन खान्छौँ हामी, यी सब कारण छन्। प्लस अहिले हेर्नुहुन्छ भने वातावरणीय विभिन्न कारणहरू, प्रदूषण हुनसक्छ, विभिन्न रसायनहरू हुनसक्छ, धुवाँ धुलो र अन्य हामीले काम गर्ने ठाउँमा आउने विभिन्न कुराहरूको सम्पर्क, यी सबैले गर्दा चाहिँ यो नसर्ने रोगहरूको भार चाहिँ बढ्दै गएको छ।
यहाँले भन्नुभयो हाम्रो एउटा जीवनशैलीको कारण हैन, एउटा वंशानुगत, अर्को एउटा हाम्रो जीवनशैली चाहिँ अलि अस्तव्यस्त छ, हामी त्यसलाई व्यवस्थित बनाउनतिर ध्यान दिइरहेका छैनौँ, त्यसैले पनि नसर्ने रोगको मात्रा अलिक बढेको हो, यो कारण पनि हो भनेर यहाँले भन्नुभयो।
हजुर हजुर
र यहाँले भन्दै गर्दा अलिकति नुनको कुरा मैले जोड्न खोजेँ।
हजुर हजुर हजुर
विगतमा आयोडिनको कमी भयो भनेर सरकारले नुनमा आयोडिन मिसाएर बिक्री वितरण गर्यो।
हजुर एकदम हजुर
अब अहिले नुन चिनी यो चाहिँ मन्द विष हो भनेर व्यापक आइरहेको छ। र अब के नुन अब हाम्रो नेपालीलाई आयोडिन चाहिँ पुगिसकेको हो, अब नुन कम गर्दाखेरि पनि हामीलाई केही नफरक पर्ने अवस्था हो?
हजुर हजुर। होइन, हामी यसरी बुझौँ, हामीले प्रयोग गर्ने नुनमा अथवा हाम्रो खानामा भनौँ, हाम्रो शरीरमा आयोडिनको अभावले हुने विभिन्न समस्याहरू जस्तै गलगाँडहरू हुने हुन्थ्यो, सानो बच्चा पुड्का हुने कुराहरू, यी कुराहरूलाई सम्बोधन गर्नको लागि हामीलाई सरकारले त्यो बेलामा कुन माध्यमबाट हुनसक्छ हाम्रो खानामा नुनको के अरे आयोडिनको मात्रा बढाउन सकिन्छ भनेर हामीले प्रयोग गर्ने नुनमा आयोडिन मिसाउने भन्ने रणनीति ल्यायो र त्यसको कारणले अहिले हामी त्यसको प्रभावबाट धेरै हदसम्म मुक्त छौँ।
बच्चा पुड्का हुने।
हामीले प्रयोग गर्ने अधिकांश विभिन्न सर्वेक्षणले पनि देखाएका छन् कि हामीले प्रयोग गर्ने नुन प्रायः जसो चाहिँ अहिले आयोडिन मिश्रित नै छ। त्यो एउटा सकारात्मक पक्ष हो। तर सरकारले पहिला पनि भनेको छैन र अहिले पनि हामीले एउटा कुरामा के स्पष्ट हुनुपर्छ भने अत्याधिक नुन प्रयोग गर्नुपर्छ भनेर भन्दैनौँ। नुन चाहिँ एकदमै सीमित मात्रामा प्रयोग गर्नुपर्छ, दिनमा 5 ग्रामभन्दा बढी प्रयोग गर्नु हुँदैन भनेर भनाइ छ होइन। किनभने पहिलेदेखि हामीलाई जानकारी चाहिँ कुनै पनि वस्तु चाहिँ सन्तुलित मात्रामा मात्रै प्रयोग गर्नुपर्छ। विशेष गरेर नुन, चिनीहरू, नुन त मैले अघि पनि अनुरोध गरेँ दिनमा 5 ग्रामभन्दा बढी चाहिँ प्रयोग गर्नु हुँदैन भनेर भनेकै छ भने चिनी पनि अहिले एउटा ठुलो चुनौती भएको छ। किनभने हामीले प्रयोग गर्ने विभिन्न किसिमका तयारी खानाहरू जुन छ त्यसमा अत्याधिक मात्रा हुन्छ होइन, चाहे त्यो चक्लेट भनौँ, बिस्कुट भनौँ र विभिन्न अन्य जुन प्याकेटमा आउने चाहिँ तयारी खानाहरूमा, पत्रु खानाहरूमा अत्याधिक छ। र साथसाथै हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो खानपानको हेर्ने हो भने हामीले चिल्लो पदार्थ अत्याधिक प्रयोग गर्छौँ। हामी कहाँ मदिराको खपत घटेको छैन, हामी कहाँ सुर्तीजन्य पदार्थहरू, चुरोटको प्रयोग पनि अत्याधिकै छ। भनेपछि र साथसाथै हामीसँग चाहिँ शारीरिक रूपमा सुस्थ रहनको लागि व्यायाम गर्ने पनि प्रशस्त समय रहँदैन अथवा हामीले त्यसलाई त्यति महत्त्व दिएका छैनौँ भन्छु म। भनेपछि यो सबै कुरा चाहिँ जोडिन आउँछ।
अब यहाँ हामीले WHO को स्वास्थ्यको परिभाषालाई मध्यनजर गर्दा, ध्यान दिँदा यहाँ स्वस्थ रहनको लागि प्रमोसन, प्रिभेन्टिभ र क्युरेटिभको पाटोहरू सरकारले पनि यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाइरहेको छ। यहाँले पनि नीतिगत रूपमा कतै न कतै त्यसमा इन्भल्भ भएर काम गरिरहनु भएको छ। अब यो प्रिभेन्सनतिर कुरा गरौँ एकछिन।
हजुर,
यहाँहरूले केही समय अगाडि एउटा अनुकरणीय काम गर्नुभएको थियो। यो हामीले नै यहाँ मार्फत अनेकौँ टेलिभिजनबाट पनि देखाएका थियौँ। खोप, हज यात्रीका लागि खोप लगाउने कार्यक्रम। अब यो कार्यक्रमलाई यहाँले कसरी हेर्नुभएको छ र आगामी दिनमा कसरी लग्दाखेरि अझ त्यो चाहिँ प्रभावकारी हुन्छ अथवा त्यसले केही नकारात्मक परिणाम ल्याएको छ?
यहाँले जुन अघि कुरा राख्नु त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले यहाँ हेऱ्यौँ भने सरकारले रोगको रोकथाम उपचारात्मक मात्रै होइन, प्रवर्धनात्मक र रोकथामको लागि पनि विभिन्न कार्यक्रमहरू ल्याएको छ। र रोग यहाँले जुन अघि हजयात्रीको खोपको कुरा गर्नुभयो त्यसलाई जोडेर हामी अलिकति पछाडि फर्केर हेऱ्यौँ भने हामी गर्भवती अवस्थादेखि जन्मिएको बच्चाहरूदेखि वयस्कसम्मलाई पनि विभिन्न समयमा खोपहरू दिन्छौँ। त्यो खोप के का लागि दिन्छौँ भन्दा त्यो रोग विरुद्धको शरीरमा रोग नलाग्दै रोग प्रतिरोधी क्षमता विकास हुन्छ र भोलि चाहिँ त्यस्तो रोगहरू शरीरमा लाग्दैन भनेर हो। कतिपय अवस्थामा त त्यो जीवनभरिलाई नै त्यसले सुरक्षा प्रदान गर्छ। र जुन यहाँले हज यात्रीको कुरा गर्नुभयो, हज यात्रीहरूलाई चाहिँ त्यहाँ उहाँहरू जुन जानुहुन्छ साउदी अरबमा हज यात्रा गर्दाखेरि त्यहाँ चाहिँ लाखौँ मानिसहरू विश्वको विभिन्न कुनाहरूबाट आएका हुन्छन् र आउँदाखेरि मानिसहरूको स्वास्थ्य अवस्था फरक फरक हुन्छ। विभिन्न ठाउँमा आउँदा एक ठाउँबाट चाहिँ कुनै सरुवा रोगबाट ग्रसित भएर आएर अरूलाई पनि सार्ने सम्भावना हुन्छ, त्यही स्थानीय रूपमै महामारी नै फैलिने पनि सम्भावना हुन्छ भने त्यहाँ जाने जो हज यात्रीहरू तीर्थयात्रा गर्न जानुहुन्छ उहाँहरू फर्किँदा चाहिँ ती सरुवा रोगहरू आफ्नो मुलुकहरूमा आफ्नो गन्तव्यमा पनि लिएर जाने चाहिँ खतरा हुन्छ। त्यो हिसाबले चाहिँ साउदी अरबकै स्वास्थ्य मन्त्रालयले त्यहाँ जाने हरेक हजयात्रीलाई चाहिँ केही विश्वको कुन भागबाट आउँछ त्यसको आधारमा चाहिँ विभिन्न खोपहरू लगाउने भनेर चाहिँ अनिवार्य व्यवस्था गरेको छ। र त्यही अनुसार चाहिँ नेपाल सरकारले पनि निर्णय गरेर त्यहाँ हज यात्रा गर्न जाने चाहिँ हजयात्रीहरूलाई निःशुल्क रूपमा खोप लगाउनको लागि भनेर गत वर्षदेखि बजेट विनियोजन गरेर हामीले चाहिँ अलिक व्यवस्थित रूपमा खोप लगाउन सुरु गरेका छौँ।
अब हामी निर्धारित समय सकिन लागेको छ। यहाँको महाशाखाले गरिरहेका काम जुन जनतालाई चाहिँ छुटाउनै नहुने केही कुरा यस्ता छन् जुन यहाँले जनतालाई भन्न चाहिँ, नागरिकहरूलाई भन्न चाहनुहुन्छ, केही छ यहाँको कुरा?
अब हामीले एउटा स्वास्थ्यकर्मीको नाताले भन्ने सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि रोग लागिसकेपछि उपचार अत्यन्तै खर्चिलो हुन्छ, कष्टकर हुन्छ र हामी रोग लाग्नबाट अधिकांश केसहरूमा चाहिँ हामी चाहिँ साधारण कुराहरूले चाहिँ सुरक्षित रहन सक्छौँ र आफूलाई चाहिँ भोलिको त्यो पीडाबाट पनि मुक्त राख्न सक्छौँ। त्यही भएर हामीले आजैदेखि विशेष गरेर आफ्नो स्वास्थ्यमा ध्यान दियौँ। हाम्रो एकदम व्यस्त जीवनशैली छ, सबैको एकदम हाम्रो जिम्मेवारीहरू छ, ती पुरा गर्न बिहानदेखि बेलुका खटिन्छौँ, तर खटिँदा आफ्नो स्वास्थ्यमा ध्यान दिन नपाउँदा भोलि त्यसले गर्दा चाहिँ आफू र आफ्नो परिवार, आफ्नो आफन्त सबैलाई चाहिँ पीडा हुने अवस्था आउँछ। त्यही भएर हामी आफ्नो व्यस्त जीवनको बावजुद पनि स्वस्थ रहनका लागि केही आधारभूत कुराहरू जुन गर्न सकिन्छ, हामीलाई जानकारी नै छ, विभिन्न समयमा विभिन्न मिडियाबाट पनि आइरहेको हुन्छ, त्यसमा अलिकति ध्यान दिउँ। आफ्नो चाहिँ एउटा स्वस्थ जीवन जिउनको लागि चाहिँ हामीले सक्ने प्रयास गरौँ। त्यसले गर्दा विभिन्न रोगहरू, चाहे सरुवा रोग चाहे नसर्ने रोग, ती सबैबाट चाहिँ हामी बच्न सक्छौँ। त्यसै गरेर आफ्नो स्वास्थ्यलाई अलिकति विशेष ध्यान दिउँ भनेर म अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ सरुवा रोगको मात्रा, यसको प्रकोप घटेको होइन, यसको स्वरूप परिवर्तन भएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लाल। हस्, निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। नमस्कार।